फर्स्ट राउन्डमा चाहिँ त्यसको मानसिक मनोबललाई घटाइदिन्छु अनि दोस्रो राउन्डमा सिधै नकआउट गरिदिन्छु भनेर गफ लगाइरहेको थियो मिडियामा। गयो आफै फाक भयो उल्टो। गोर्खाली पावर, गोर्खाली पावर, दाल भात पावर 24 our. नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। आज भने बिहान बिहानै उठ्ने बित्तिकै म चाहिँ बारीतिर छु होइन। बुढी चाहिँ अलि अगाडि 5 मिनट अगाडि आइसकेको थिएँ र बुढी भने मकै भाज्दैछ र मेरो भने यहाँ हातको थोरै समस्या भइरहेको छ होइन। यो चाहिँ के भइरहेको हो गाइज, यसलाई के टेटनेस हो कि मगर भाषामा टेटनेस हो के भन्छ कि यसलाई। यो चाहिँ घरायसी उपचार, घरेलु उपचार गरिरहेको छु यसलाई। अलि हिजो अस्ति त के अरे टमाटर सुन्ने जस्तो सुन्निरहेको थियो, हिजोदेखि चाहिँ यो लगाएपछि चाहिँ अलि घटिरह, बल्ल अलि घटिरहेको छ सुन्निने नै चाहिँ। र गाइज अनि हिजोको साँझको म्याच हेर्नुभयो कि नै होइन, त्यो योवाला दिन छ नि, योवाला हाम्रो नेपाल भर्सेस इन्डियाको चाहिँ MFN जस्तो लाग्छ मलाई त्यो उस चाहिँ। अनि त्यहाँ चाहिँ बब्बाल के होइन, इन्डियाको त्यो खेलाडीले चाहिँ दह्रो गफ दिइरहेको थियो कि हिजो। अनि उसमा पनि मिडियाहरूमा पनि यताउता पनि रविन्द्र डन्टको र उसको लास्ट चर्चा भइरहेको थियो। त्यसकै क्रममा चाहिँ मिडियामा चाहिँ उसले इन्डियाको खेलाडीले चाहिँ त्यसलाई त्यो नेपालको खेलाडीको चाहिँ भर्खर, नेपालको खेलाडी चाहिँ भर्खरको केटा हो, त्यसलाई पहिलो राउन्डमा चाहिँ त्यसको मनोबल घटाउनुपर्छ फर्स्ट राउन्डमा चाहिँ, अनि सेकेन्ड राउन्डमा चाहिँ नकआउटै गरिदिन्छु भनेर गफ दिइरहेको थियो होइन। ठिक उल्टो भइदिइरह्यो क्या। पहिलो राउन्डमा नेपालीले, नेपाल हाम्रो गोर्खाली पावर छ नि, न डराउने न के, ठिक उल्टो भइदिइरह्यो क्या। रविन्द्र डन्टले त पुरा पहिल्यैदेखि के अरे राउन्ड वानदेखि नै बङ्की बङ अनुहारमा लगाइदियो। अनि सेकेन्ड राउन्डमा पनि एक दुई फक त खायो होइन, एक दुई फेरा त रविन्द्र डन्टले पनि खायो। त्यसपछि त हानेको हाने हानेको हाने गरिदियो के रविन्द्र डन्टले, सिधै नकआउट के। यहाँ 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 हेडसट मात्र धेरै देखाएको थिएँ के अरे मैले हेर्दा पनि। यस्तो मन शान्त हो नि, यस्तो मन आनन्द भयो नि, त्यो हाम्रो गोर्खालीको पावर होइन। यति गफ दिइरहेको थियो त्यसले होइन, त्यसलाई चाहिँ फिनिस गराइदियो दुई राउन्डमै। त्यो चाहिँ बवाल लाग्यो खेल चाहिँ। बढी क्षमताभन्दा बढी फुइँ लाउन पनि हुन्न के, त्यही भएर सोसल मिडिया पनि तातिरहेछ उहाँहरूले गर्दा। हाम्रो रविन्द्र डन्ट दाईलाई पनि धेरै धेरै शुभकामना, गेम जित्नुभएको छ, हाम्रो नेपालको नाम राख्नुभएको छ। र पब्जी टिमलाई पनि, हाम्रो पब्जी टिम पनि फाइनलमा क्वालिफाई भएर अहिले उहाँहरूलाई पनि बेस्ट अफ लक। अनि विशेष गरी त हाम्रो रविन्द्र डन्ट दाजुलाई होइन, उहाँले चाहिँ हाम्रो देशको सान बढाउनु भएको छ। ल हिजो साँझ गेम हेरेको यस्तो आनन्द भयो कि होइन। हिजो साँझको गेमले चाहिँ फर्स्ट राउन्डमा चाहिँ त्यसको मानसिक मनोबललाई घटाइदिन्छु अनि दोस्रो राउन्डमा सिधै नकआउट गरिदिन्छु भनेर गफ लगाइरहेको थियो मिडियामा। गयो आफै फाक भयो उल्टो। गोर्खाली पावर, गोर्खाली पावर, दाल भात पावर 24 our भन्छ नि, त्यस्तै हो क्या हाम्रो नेपाली। फेरि कोही कसैसँग डराउन्न। त्यही भएर सबैले इन्डियाको मान्छेहरूले पनि गोर्खालीले जित्छ भनिरहेको थियो, नभन्दै जितिहाल्यो क्या। रविन्द्र डन्ट दाईको यहाँ हानेर त्यसले सोच्नै नसक्ने गरी पहिलो राउन्डमा हान्छु अनि सेकेन्ड राउन्डमा मैले फिनिस पार्छु भन्दै थिएँ होइन। त्यो चाहिँ ठिक उल्टो भयो क्या। लगभग दोस्रो तेस्रो राउन्डमै फाँक बनाइदियो नि त हाम्रो रविन्द्र दाईलाई पनि मान्छु के म, त्यत्तिको हिम्मत चाहिँ हुनुपर्छ के। मुखले भन्दा कामले देखाउनु भयो कि होइन, यस्तो पावर पन्च दिनुभएको थियो कि होइन, यस्तो पावर पन्च दिइराख्नु भएको थियो कि यहाँको भाग पुरै सुनिरहेको थियो कि त्यसको। ओके गाइस होइन, हाम्रो रविन्द्र टन्ट दाईलाई चाहिँ धेरै धेरै बधाई छ हाम्रो नेपाली फ्यान्सको तर्फबाट उहाँलाई, र आगामी दिनहरूमा पनि यस्तै सफलताको आशा गर्दछौँ। हाम्रो गाउँले फ्यान्सहरू पनि छौँ कि उहाँको। ओके, अब चाहिँ हामी मकै भाँच्न पनि
सकिएको होइन छ।
चाहिँ यतिको भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ होइन। अब बाँकी त आफूले आफूले मिलाउँछौँ नि। मेरो के यो सन्चो भए त म पनि भाँचिदिन्थेँ के अरे, अब यो भाँचिया छैन एउटा हातले फेरि त्यस्तो सामान मिल्दैन, एउटा हातमा अब धेरै अट्ने कुरा भएन। के हाल्ने यहाँ? पहिला चाहिँ धनियाँ हालेको थियौँ पहिला, अस्ति धनियाँ थियो, अहिले चाहिँ भट्ट मास मात्र, पुरै भट्ट यस्तो छ। पानी आउला आउला गरिरहेको छ तर फिटिक्कै पर्दैन। असम त के अरे चामलको भाउ त यस्तो वात्तै उकालो जान्छ होला। अब के गर्ने त, अब इन्डियाबाट आए मात्र हो सस्तो सस्तो माल। यो चाहिँ मकैको भारी बनाउने स्टाइल रातो भएर आज के हो यार। आज घाँस हिजोकै छ,
म त जान्दिनँ त्यस्तो भारी।
पुग्छ कि नै र? के यहाँ भर्दा भर्दा पुग्दैन होला जस्तो लागिरहेको होला। अब पाक्न त धेरै नै पाकिरहेको रहेछ, अब नपुगे पार भाँच्नु पर्ने छ। यस्तो चाहिँ सब हावाले ढालेर पराकपुरुक पारेको यहाँ। यता भने भाँच्दैछिन्। यहाँको अलि बुट्टाहरू कति सानो सानो छ क्या मकैको बुट्टा भने घरतिरको बारीमा भने होइन, यहाँ अग्लो छ पुरा भर्याङ हालेर भाँच्नुपर्ने वाला जस्तो कि सब यस्तो गर्दा पनि भेटिन्न। त्यो त पुरा छ्याम छ्याम काटेर बल्ल भाँच्नुपर्छ हाम्रो घरको बारीहरूमा चाहिँ, घरको बारी होइन घर नजिकको बारीहरूमा चाहिँ, गाउँको चाहिँ यताको बारी, गाउँ भनेको यता यता चियान घाट, यो चाहिँ पुरै चियान घाट डाँडा एरिया, चियान मात्र छ त्यहाँ। फाइनली लाग्यो गाइस, अब सिधै घर पुगेर भेटिन्छ है त। ओके, फाइनल्ली घर पनि आइपुगियो। हेर्नु न आज भने मौसम यस्तो चाहिँ पुरा हुस्सु लाएर केही देखिया छैन। बुढा पछाडि चाहिँ भान्सा घरमा चाहिँ मम्मीले मकै पोल्न पठाएको थियो के अरे, पाक्यो। हाम्रो मम्मी चाहिँ टपरी टपरी बुन्दै हुनुहुन्छ।
जस्तो मकै
हाम्रो मम्मी चाहिँ टपरी टपरी बुन्दै हुनुहुन्छ।
अनि यता भने मकै पोल्दै हुनुहुन्छ मेरो लागि। जे छ त्यही देखाउनु पऱ्यो नि। ऊ ऊ ऊ चिम्टा उठाउँदै हुनुहुन्छ। कहाँ कसको ल्याइस् तैँले?
लुरुक्क लुरुक्क जान्छ क्या त्यो।
कुनी नि ए माथि। ल ओके ओके, यता भने अब मेरो ठुल्ठुला मकैहरू।
अब आर भाङ्ले त मकै अन्त जान्छ कानके जो।
केमा रोप्छ त्यो चाहिँ?
नमस्कार
ल एउटा पाक्यो। यहाँ चाहिँ मैले टेप बाँधिरहेको छु।
सार निमा।
ए
मामुले निमु याङ मुनिमा।
ज्या मैले मकै निमा। ए
ल।
त्यो राख न कहाँ मैले हो र।
इसो थिए।
यस्तो बोलेर फरक फरक खाले हो।
इसो से हो। इसो सेमा छ नि खण्ड। इसो छुट्टै रोपिदिने देख्निस। लेरक्क जाले त होला। अनि इसो त छुट्टै खण्ड लेउले देख्निस। मुनि देखा झल्कै दिसो
ऊ त्यहाँ भर्याङतिर राख्नु जाउँ न, त्यो भने राम्रो रहेछ।
इसोका यिन आशा बोट्टा बोट्टा रोपिदिने पिन परे गमला हो नि सादिक छ नि रे।
यो खाने हो कि नै?
अनि ज्याके आले चाहिँ
ल ल पडक पुडुक पार न।
ल यसो यिन रोपिदिने चाहिँ नमस्कार पाकाइ है।
रोपिदिने होइन, त्यहाँ राख्नु जाऊ क्या। मैले मकै खाने बेला भयो अब हाम्रो, अब बिस्तारै निकाल्ने बेला भइसक्यो। अनि धनियाँ भने यस्तो छ जडीबुटी आफै उम्रिया है गाइज, यो चाहिँ लगाएको होइन, आफै उम्रिया हो, यो उकाले पनि छैन। राम्रो भयो। अब चोर दिन्छ के अरे, यहाँ बेच्नै पर्दैन, यहाँ सब चोर दिन्छ। गाउँकोले भने कसैले खान्न होइन, बाहिरकोले कौडीले खाउँदै त रातिमा पडङ पुडुङ भएको थियो लगाएको थियो पोहोर चाहिँ। असम के गर्छ, बच्छ कि नै हेरौँ। त भने मकै निकाल्दै हुनुहुन्छ। यहाँ भने लक्की सब जान्छ कि अरे, कतिखेर भिडियोमा देखिसक्नुभयो होला। यो चाहिँ पिङ्की, यो चाहिँ मैले 3 महिना पालेँ पहिला, अनि आफ्नो के अरे घरमुलीले लिन आएर फेरि आफ्नो घर। यता हाम्रो दिजु टिचर हुनुहुन्छ, भल्ल निस्किँदै हुनुहुँदो रहेछ होइन स्कुल जानलाई। यता भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू हाम्रो गाउँको। अरे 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 नाच्ने मान्छे के लजाएको छ? एउटा ग्याङ आएको छ, एउटा पछाडि ग्याङ, हाम्रो गाउँको हिरोहरू, भविष्यका कर्णधारहरू। ओ यसले त मास्क लगाएको अरे, मास्क। म ह्यान्डसम भएर हिँडेछ त यो त यहाँ के हो? अरे साइड लुक्स। ल केटाहरू स्कुल हिँड्दैछ, स्कुलको टाइम भइसकेको रहेछ। नभनौँ हेर्नु कति दामी फुलिरहेको छ। यति मात्र हो तिमीहरू स्कुल? स्कुले यति मात्र हो सिकारकोटको? कतिजना छ? 1 2 3 6 7 जना हो। को को छुट्यो त? आज गेस्टहरू हुनुहुन्न। तो आज मैले मकै सुकाएर राखेको यस्तो छ मौसम। ओके, अब चाहिँ यहाँको धनियाँ त अब बुटोल भैरुवा सुनौल कता कता पुग्छ कि यता सुनौली कता कता पुग्छ। धनियाँ चाहिँ गक्कु गई गक्कु गई। अब दिनमा 5-6 कुइन्टल त ननस्टप जान्छ क्या, ननस्टप। पानी आउन लाग्यो, झोटा पनि स्याहार्नु पर्ने अवस्था भयो। घाम लाग्छ कि भनेको त। ए यहाँ गरौँ, हाम्रो बुढो घरमा राख्नु पऱ्यो नि, बुढो बाजेको घरमा बुढो। अनि झऱ्यो एउटा त। अनि यस्तो छ। योहरूभन्दा हातै मिलेको छैन क्या। हत्तेरिका। लाइटै छैन क्या, बत्ती नै रहेनछ। यस्तो छ भट्टाभुङ्टै बुढो घर त। ल पानी पनि आइहाल्यो। डराउँदैन होइन, म जान्छु। बुढो घरको हालत यस्तो छ यहाँ। आजभरि मान्छे खासै, हामी बस्दैनौँ खासै। पहिला यहाँ बेड थियो मेरो लागि, अनि अहिले भने उतापट्टि कोठामा सुत्छौँ। यहाँ भने जिङजिङ त्यही हो, माथि एउटा दाइ मात्र सुत्नुहुन्छ। के के छ, के के छ,